हे कति राम्री भेटाए मगर्नी, भेटाए मगर्नी, मलाई माया गर्ने कि नगर्ने फुलको छायाले। अपरेसन गर्दा गर्दै सक्सेस भएन, अनि किडनीमा असर गरेछ।
ओहो
किडनीमा असर गर्दाखेरि किडनी अहिले एउटा निकालेको छ, किडनी छैन एउटा।
ओहो, एउटा किडनी छैन।
त्यही भएर पनि एक्सर्साइज गर्न मिल्दैन।
परिवारले बाबु अब त बिरामी पनि छस्, घर आइज, कति विदेश बस्छस्, त्यस्तो कुरा आउँदैन?
आउँछ, अब यस्तो कुरा आउँछ। मम्मीले भन्नुहुन्छ अब धेरै बस्नु हुँदैन, आइज त बिमार पनि छस्।
हार्न गलत होइन, हार मान्नु गलत हो। तपाईँको जीवनमा सायद मेल खायो, मैले यो कुरा जोडेँ।
ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल।
आजको हाम्रो रमाइलो बसाइमा भाइलाई स्वागत गर्दै यसलाई यसो टाग्नुहोस्। कर्णप्रिय आवाज छ, सबैसँग दमदार पुर्याउनु छ। सुरु गरौँ त आजको भलाकुसारी गरौँ।
ल सर गरौँ।
ठिक छ। गुल्मेली ठिटो साउदी अरबमा हुनुहुन्छ, त्यति मात्रैले त हाम्रो तमाम दर्शकहरूले चिन्नुहुन्न होला।
हजुर हजुर
थोरै दुई शब्दमा आफ्नो परिचय राखिदिनुहोस्।
नमस्कार, म अर्जुन क्षेत्री गुल्मीबाट, गुल्मीको इस्मा गाउँपालिका दोहली ढाँडाबाट म अहिले हाल साउदीमा कार्यरत छु।
ल, साउदी अरब आउनुभएको कति भयो?
करिब 10 वर्ष
10 वर्ष। अहिले अल्खोबर हुनुहुन्छ।
अल्खोबरमा छु।
कुन कम्पनीमा हुनुहुन्छ?
नेस्मा एन्ड पार्टनर कम्पनीमा छु।
यति भन्दै गर्दा नेस्मा एउटा साउदी अरबको इतिहासमा प्रख्यात कम्पनीमा मानिन्छ।
हजुर,
नेस्माभित्र त थुप्रै नेपाली साथीहरू पनि हुनुहुन्छ, साथै डिभिजनहरू पनि धेरै छ। कुन डिभिजनमा के काम गर्नुहुन्छ?
म लजिस्टिक डिपार्टमेन्टमा छु। म ड्राइभिङ गर्दैछु अहिले।
ड्राइभिङ भनेपछि साउदी अरबमा धुलो उडाउनुहुन्छ ड्राइभिङमा।
हजुर हजुर,
ठिक छ, तपाईँको वैदेशिक जीवन सुखद रहोस्।
Thank you.
यति भन्दै गर्दा अलिकति टपिक चेन्ज गरौँ होइन।
हस् ल।
गायक पनि हुनुहुन्छ हजुर,
हजुर, म थोरै थोरै गाउँछु।
गाउनुहुन्छ।
हजुर
कुन विधामा? लोकगायक कि लोकगायक भन्दा लोकगायक अर्जुन क्षेत्री भन्न मिल्यो,
हजुर, लोकगायक। हजुर त्यति अब त्यति त छैन, हल्का हल्का गाइन्छ।
उदयमान गायक भन्न मिल्यो।
उदयमान। हजुर हजुर।
ठिक छ। गीत गाउँदै गर्दाखेरि तपाईँको यो साङ्गीतिक यात्रामा कुनै त्यस्तो सङ्गीत सिर्जना आफ्नोमा त्यस्तो केही गर्नुभएको छ?
मैले सङ्गीत सिर्जना गरेको छु, एउटा दोहोरी पनि गाएको छु। भर्खर भर्खर सुरु हुँदैछ।
सुरु हुँदैछ। कहिले स्टुडियोमा गीत रेकर्डिङ गर्नुभएको छ?
स्टुडियोमा गीत रेकर्डिङ गरेको छैन, अहिले गएर दोहोरी गरेर आएको छु।
भन्नाले लाइभ स्टुडियोमा गर्नुभयो।
हजुर, लाइभ स्टुडियोमा गरेको छु।
ल, पहिलो रेकर्डिङ गर्नुभयो, एक टुक्का सुन्न मिल्छ?
मिल्छ मिल्छ, एकदम मिल्छ।
ल न, हाम्रो सम्पूर्ण हाम्रो भ्युवरहरूको लागि पनि एक टुक्का जाओस् न त।
एक टुक्का गाउँछ। हे कति राम्री भेटाए मगर्नी, भेटाए मगर्नी, मलाई माया गर्ने कि नगर्ने फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। भेटाए मगर्नी, मलाई माया गर्ने कि नगर्ने फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
आहा, कर्णप्रिय आवाज छ। तपाईँलाई चाहिँ सफलताको शुभकामना दिँदै, मायाको कुरा जोड्नुभयो, माया गर्ने कि नगर्ने, त्यस्तो कुनै साङ्गीतिक जोडी थियो कि कसो हो?
होइन होइन, त्यस्तो साङ्गीतिक जोडी केही पनि होइन, गीतमा मात्रै हो।
अब प्रसङ्ग जोडौँ साउदी अरबको कार्यक्रमको बारेमा होइन। यसमा तपाईँको नितान्त तपाईँको विचार जे देख्नु भएको छ, जे भोग्नु भएको छ, प्रश्न राख्नु होला है त।
ल।
कार्यक्रममा आयोजकहरूले निमन्त्रणा दिनुहुन्छ, जानुहुन्छ, प्रस्तुति देख्नुहुन्छ, सही हो।
हजुर।
अब कुरा आउँछ तपाईँहरूको यो कलाकारिताको सम्मान कतिको पाउनुहुन्छ, तपाईँहरूको प्रस्तुतिमा दर्शक श्रोताको माया कतिको पाउनुहुन्छ, खुलस्त बताइदिनु।
अब संस्थाहरू भन्नाले अब एकदम राम्रो छ, निमन्त्रणा गर्नुहुन्छ, हामी जान्छौँ, सम्मान एकदम राम्रो गर्नुहुन्छ। आयो कुरो अर्को दर्शकहरूको माया पाएर त हामी यहाँ छौँ अहिले।
कलाकारको लागि दर्शकको माया नै ठुलो सम्पत्ति हो।
हजुर, माया नै ठुलो हो, ठुलो हो।
यति भन्दै गर्दा साउदी अरेबियामा नेपालबाट राष्ट्रिय स्तरको कलाकारहरू आएर प्रस्तुति पनि जोडिराखेको हामी देख्छौँ।
हजुर
उनीहरूसँगको घुलमिलमा तपाईँहरूको प्रस्तुति पनि हामी राख्छौँ।
हजुर।
आफू स्टेजमा छ, राष्ट्रिय कलाकारको अगाडि गाउँदाखेरि त्यस्तो नर्भस, त्यस्तो डर, त्यस्तो के अनुभव छ?
अनुभव त अब राष्ट्रिय कलाकार हो, अलिकति नर्भस फिल हुन्छ फर्स्ट टाइममा। जब हामी स्टेजमा चढिन्छ त्यो अटोमेटिक गायब हुन्छ।
गायक हुन्छ, त्यो कारण के होला?
हजुर, दर्शकको माया, अडियन्स, दर्शकको माया।
दर्शकको माया। गाउँदाखेरि कहिलेकाहीँ स्टेजमा मजाले उफ्रिनु पनि हुन्छ, स्टेज तताउनु हुन्छ।
हजुर।
एउटा कुरा त उमेर छँदैछ, त्यो पनि होला। अर्को स्टेजमा गइसकेपछि कसरी आउँछ यो जोस?
अब स्टेजमा चढिसकेपछि जब दर्शकहरूले हुटिङ गर्छन् नि, हुटिङ नै हाम्रो जोस हो।
सही छ, दर्शकको मायाले नै तपाईँहरूलाई एनर्जी आउँछ।
हजुर, एनर्जी आउँछ।
यति भन्दै गर्दाखेरि साउदी अरबमा प्रशस्त कलाकारहरू छन् भन्ने प्रसङ्ग जोड्नुभयो।
हजुर,
तपाईँहरूको पनि एउटा कलाकारहरूको सङ्घ संस्था भइदिएको भए तपाईँहरूले यो सबै कुरा न्यूनीकरण, तपाईँहरूलाई यो सबै कुराको एउटा अनुशासित भएर चाहिँ कुन ठाउँमा कसरी प्रस्तुति, कुन ठाउँमा जाने नजाने भन्ने पनि हुन्छ। आफ्नो मान प्रतिष्ठाको कुरा पनि आउँछ। कुनै कुनै कार्यक्रममा गएर आफ्नो पनि प्रतिष्ठामा आँच आउन पनि सक्छ। यो सबै कन्ट्रोल भनेको तपाईँहरूको एउटा कम्युनिटी अथवा संस्था भइदिएको भए हुन्थ्यो कि लाग्दैन त्यस्तो?
हुन्थ्यो कि नै हुनै पर्ने जस्तो लाग्छ मलाई मेरो विचारमा। किन भन्दाखेरि अब हामी धेरै कलाकार छौँ होइन, कलाकारहरू सबै एक ठाउँमा एकैसमा भेला भएर होइन, ग्रुप बनाएर अथवा जे गरेर हुन्छ कमी उ गरेर टक्क भयो उसैको उसमा चल्न पाए राम्रो हुने हो मेरो विचारमा।
पक्कै पनि नियमको परिधिभित्र रहेर सबै कुरा त्यसरी गर्नुभयो भने एउटा राम्रो सन्देश पनि जान्छ।
हजुर, राम्रो। हजुर हो, साउदीमा यस्तो छ भन्ने।
पक्कै पक्कै पनि साउदी अरब लामै बसाइ होला, यो कुरालाई मध्यनजर गर्दै तपाईँबाट सुरु गर्नुहोस्, पक्कै पनि अरूले साथ दिनुहुनेछ। हाम्रो पनि शुभकामना।
Thank you.
ठिक छ भाइ, गायकसँगको भेटमा गीत नसुन्ने भन्ने कुरो त भएन।
अवश्य पनि सुन्नुपर्छ।
ठिक छ, साङ्गीतिक यात्रामा आफ्नो सिर्जना भन्नुभयो, एकचोटि आफ्नै सिर्जना आफ्नै स्वरमा सम्पूर्ण भ्युवरको लागि सुरु।
ल, मैले मेरो लिरिक्स हो, अब मेरो शब्द रेशम परिवारले गाएको हो। म सानो एक टुक्का मात्रै गाउन चाहन्छु।
ल,
जब जब अप्ठ्यारोले घाँटी बेर्दा रहेछन्, हिजो आफ्ना भन्नेहरू साइनो फेर्दा रहेछन्, पिर परेर हो। मैले हिँड्ने बाटो सबै भिर परेर हो, त्यसै किन रुन्थे म पिर परेर हो, त्यसै किन रुन्थे म पिर परेर हो।
आहा, कसको स्वरमा छ भन्नुभयो गीत?
रेशम परियार।
ल, उहाँलाई पनि सम्मान छ। भिडियो गर्नुभएको छ यो गीतको छायाङ्कन?
स्टुडियो भिडियो छ।
स्टुडियो भिडियो चाहिँ युट्युबमा पाइन्छ।
साथै मैले यहाँबाट पनि सम्झिन चाहेँ मेरो घनश्याम प्यारो भाइ घनश्याम खत्री, उसले पनि धेरै साथ दिएको छ। बाँकी सबै उसैको छ, मेरो शब्द हो, रेशम परियारको लय हो, बाँकी सबै घनश्याम भाइको छ।
ल, युट्युबमा गीत पाइन्छ भन्नुभयो, अर्जुन क्षेत्री युट्युब सर्च गर्दा आफ्नो गीत आउँछ, कतिको खुसी लाग्दो रहेछ त्यस्तो हुँदाखेरि?
ए एकदम खुसी लाग्छ नि दाइ, त्यस्तो अब युट्युबमा टक्क नाम सर्च गर्न बित्तिकै मेरो गीत आउँदा त आहा कति खुसी लाग्दो रहेछ कति।
त्यस्तो अनुभव छ।
हजुर।
ल, यो कलाकार क्षेत्रमा लाग्दै गर्दाखेरि गायक बन्छु भन्दाखेरि कुनै दिनमा पैसा खर्च गरेर नि गायक बन्छु भन्ने पनि देखिन्छ हाम्रो, त्यस्तो कुनै दिन आएको थियो?
अहिलेसम्म मैले पैसा त खर्च गरेको छैन, अरूको साथ सपोर्ट पाएर होइन, अरूले गीत गा यताउति भनेर गरेको छ, अहिलेसम्म खर्च चाहिँ गरेको छैन। सायद अब आफ्नै गीत पुरा भिडियोसहित आउँदै बनाउने छु।
ल, त्यसको लागि पनि सिर्जना राम्रो गर्नुहोला। बाँकी सम्पूर्ण कार्यको लागि सफलताको कामना दिँदै अब भने हामी चाहिँ अर्को पाटोतिर जाउँ है फेरि है।
हुन्छ दाइ। ल
अब म चाहिँ कतिको मिल्छ मिल्दैन यो तपाईँको नितान्त व्यक्तिगत कुरा पनि हुनसक्छ।
हजुर
हामीलाई साउदी अरेबियामा लामै समयदेखि तपाईँसँग यात्रा छ, कार्यक्रमहरू पनि देख्ने गरिन्छ, अन्य भेटघाट हुन्छ।
हजुर हजुर
अलिकति तपाईँको यो शरीरको बनावट छ नि, कता कता अरबिक पाराको, झ्याप्प देख्दा पनि अर्जुनले खानपिन नमिलाएर हो कि यस्तो मोटो होइन, अनि सायद उहाँको स्वास्थ्य सम्बन्धी कुनै समस्या छ कि हामी सोध्न पनि अलि अप्ठ्यारोमा लाग्छ।
हजुर हजुर
यो अर्थमा तपाईँको यो स्वास्थ्य सम्बन्धी अलिकति तपाईँको आफ्नै तरिकाले अलिकति प्रश्न पारिदिनु हामी सबैलाई चाहिँ सहजताको लागि पनि है।
हजुर, पक्कै पनि म बताउने नै छु मेरो समस्या के हो, कसरी शरीर यत्रो भयो भन्ने प्रश्न सबैको हुन्छ।
यो हाम्रो मायाले सोधेको प्रश्न हो है फेरि।
हजुर हजुर, अवश्य।
हो
अब मैले के भन्न चाहन्छु भन्दाखेरि म फर्स्ट घरबाट आउँदाखेरि 60 केजी थिएँ। अब यहाँ आइसकेपछि अब काम गर्दा गर्दै अब के मिलेन थाहा भएन, मलाई पत्थरी हुन सुरु भयो।
60। साउदी अरब आएपछि कति वर्षपछिको कुरा हो?
हजुर, यहाँ आइसकेपछि आएपछि दुई वर्षपछि मलाई पत्थरी हुन सुरु भयो। म पत्थरी भइसक्यो, पत्थरी भयो, अपरेसन भयो। जब अपरेसन भइसकेपछि मेडिसन खान लाएँ, तब मेडिसन खाइसकेपछि म यसो मोटाउन सुरु गरेको,
भन्नाले औषधिको असर पर्यो।
औषधिको असर पर्यो। र अर्को कुरा अपरेसन गर्दा गर्दै सक्सेस भएन, अनि किडनीमा असर गरेछ।
ओहो
किडनीमा असर गर्दाखेरि किडनी अहिले एउटा निकालेको छ, किडनी छैन एउटा।
ओहो, एउटा किडनी छैन
त्यही भएर पनि एक्सर्साइज गर्न मिल्दैन, खाना कन्ट्रोल छ, तर अब एक्सर्साइज गर्न नमिलेको कारणले शरीर लागेको।
भनेपछि हामीले देख्दाखेरिको यो चल्दो फिर्दो जोसिलो अर्जुन एउटा किडनीमा बाँचिरहेको छ।
हजुर,
त्यस्तो अप्ठ्यारो महसुस कहिलेकाहीँ अप्ठ्यारो पर्छ?
अप्ठ्यारो त अलि वाकिङ गऱ्यो भने चस्किन्छ, जो अपरेसन गरेको छ घाउ छ त्यो चस्किन्छ, बाँकी अब भगवान्को कृपाले राम्रो गरिदिएको छ, सक्सेस भएको छ।
बेला बेलामा डाक्टरको सल्लाह लिइराख्नुहुन्छ कि
3-3 महिनामा म डक्टरसँग सल्लाह लिन्छु, 3-3 महिनामा जानुपर्छ।
जानुहुन्छ?
अब उसले जे भनेको छ उही म गरिरहेको छु अहिलेसम्म।
त्यस्तो दबाई कन्टिन्यू छ कि
दबाई चलिरहेको छ। हजुर, दबाई चलिरहेको छ।
दबाई चलिरहेको छ? ल, तपाईँहरूलाई पनि लाग्न सक्छ यस्तो स्फूर्तिसँग हिँड्ने अर्जुनको कथा यस्तो रहेछ, बल्ल आज थाहा भयो। भाइ, यो एउटा हामीहरूलाई आज अलिकति झट्ट सुन्दा दुःखै लाग्यो, तथापि मनोबल कम नगर्नुहोला। साउदी अरबको ठाउँमा विदेशमा यस्तो घटना घट्यो भनौँ, त्यो अवस्थामा यहाँको साथीभाइ परिवारजनको कुरा आउँछ, कतिको सपोर्ट थियो?
परिवारबाट यता पनि सपोर्ट थियो, साथीहरूले सपोर्ट गर्नुभएको हो। अब घर परिवारमा त कुरै गर्दिनँ, साह्रै टेन्सन गर्नुभएको थियो सबैले, किन यस्तो भयो, कसरी यस्तो भयो भनेर प्रश्न उठिरहेको थियो। तैपनि मैले अब यस्तो अब हो, अब डक्टरले नै भनेको हो, अब यस्तो हो, अब यसलाई गर्नुपर्छ, निकाल्नुपर्छ, नपत्याउँदो घटना, यसलाई निकाल्नुपर्छ, यसलाई डक्टरको सल्लाह अनुसार यो ननिकाले पर अर्कोलाई नि असर गर्ने सूचना आएको।
भनेपछि नपत्याउँदो घटना। अझै पनि खुलस्त कति वर्ष पहिलाको कुरा यो?
यो अहिले अपरेसन गरेको 3 वर्ष भयो।
3 वर्ष पहिलाको कुरा।
हजुर
3 वर्षदेखिको तपाईँको जीवन यसरी नै चल्दैछ।
हजुर,
प्रसङ्ग एकछिन यहीँनिर राखेँ मैले। त्यस्तो बेलामा घर परिवारको याद पक्कै पनि पहिलो कुरो त आमाको, श्रीमतीको कति याद आयो होला। कसरी मन सम्हाल्नु भएको थियो त्यो बेलामा परदेशको ठाउँमा?
याद त आयो। अब यस्तो, अब मलाई अपरेसन गर्न लिएर गएँ भित्र, फोन स्विच अफ है, फोन चलाउन नपाइने, 2 दिनसम्म अब आइसियुमा राख्यो। त्यतिखेर अब घर परिवार पुरा आत्तिएका के, आत्तिसकेपछि अब कता कता फोन गरेर है, अब कन्ट्याक्ट गर्ने कोसिस गरेका होइन। 2 दिनसम्म मलाई आइसियुमा राखेको थियो, त्यही भएर 2 दिनसम्म कन्ट्याक्ट हुन पाएन, साह्रै आत्तिनु भएको थियो घर परिवार। अनि त्यसपछि कन्ट्याक्टमा आइसकेपछि मेरो अपरेसन सफल भयो, अहिले म यस्तो ठाउँमा छु भनिसकेपछि बल्ल
अझै पनि घर परिवारले बाबु अब त बिरामी पनि छस्, घर आइज, कति विदेश बस्छस्, त्यस्तो कुरा आउँदैन?
आउँछ। अब यस्तो कुरा आउँछ, मम्मीले भन्नुहुन्छ अब धेरै बस्नु हुँदैन, आइज त बिमार पनि छस्, अब सक्दैनस् भन्नुहुन्छ। तर अब हाम्रो घरको स्थिति, फ्यामिली, अब हजुरलाई अब यो अवश्य सबैको हुन्छ, एउटै हो अब।
हामी सबैको एउटै मात्रै समस्या छ, त्यही नै हो। ठिक छ, मन सानो नगर्नु होला। एउटा म सन्दर्भ जोड्न चाहेँ, हार्न गलत होइन, हार मान्नु गलत हो। तपाईँको जीवनमा सायद मेल खायो, मैले यो कुरा जोडेँ।
एकदम एकदम सही हो, राइट हो।
हार मान्नु गलत हो।
हजुर,
यदि हार मान्नुहुन्थ्यो भने सायद अर्जुन क्षेत्री हामीले यो अवस्थामा देख्न पाउँथेन।
सक्नुहुन्थ्यो, पाउँथेन।
ठिक छ, जीवन एउटा उपहार हो, यसलाई चाहेसरी तपाईँले जिउनु होला। यति भन्दै अब फेरि एउटा गीत सुन्छौँ।
ल अवश्य पनि। अमेरिका आए म त तल्लो बाटो हुँदै, गाउँ सम्झेर घर सम्झेर देश सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल। हे बाबा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त।
आहा, पक्कै पनि हामीलाई मेल खाने गीत गाउनुभयो, परिवारसँग जोडिएको, परदेशसँग जोडिएको। यति मजाले गाउनुहुन्छ, रमाइलो स्वभावको लाग्छ मलाई चाहिँ।
हजुर,
साउदी अरबमा कतिको घुम्नुहुन्छ?
साउदी अरबमा अब त्यही हो, प्रोग्राम हुँदाखेरि गइन्छ, बाँकी भनेको आफ्नो काम हेर्नु पर्यो।
साउदी अरेबिया त ठुल्ठुलो समुद्र छ, महलहरू छ, घुम्न जानुहुन्छ
हजुर, समुद्र थोरै थोरै गइन्छ। अब समुद्र हामी बस्नेदेखि नजिकै छ, फ्राइडे सटरडे छुट्टी हुन्छ।
भनेपछि समुद्रतिर टिकटक बनाइन्छ।
हजुर, बनाइन्छ।
कतिको चल्छ टिकटक?
टिकटक ठिकै ठिकै चल्छ, ठिकै ठिकै चल्छ टिकटक।
ल ठिक छ। एउटा ट्रेन पनि चलेको छ नि, कलाकारहरू लाइभ बस्छन्, गाउँछन्, फुलुस कमाउँछ भन्छ नि, के छ कुरो?
त्यस्तो छैन दाजु। अब के भन्दाखेरि मेन कुरो लाइफ बस्नु एकदम खुसी लाग्छ मलाई। हजुर, सबैलाई थाहा भएकै कुरो साउदीमा भिपिएन अन नगरसम्म लाइफ हुँदैन, तर यहाँ इलिगल हो, भिपिएन खोल्नु इलिगल हो। साउदीमा भिपिएन अलाउड छैन, त्यही भएर म प्रायः जसो कमै।
ठिक छ।
कानुन सम्मान गर्नुपर्छ। लाइभ नबसे पनि रेकर्ड गरेर राख्न त पाइयो।
हजुर एकदम
दर्शक श्रोताहरूलाई टिकटकबाट भए पनि कहिलेकाहीँ अर्जुन क्षेत्रीको गीत सुन्नु पर्दाखेरि हेर्न पाइयोस्।
एकदम पाइयो अर्जुन क्षेत्री।
अनि भाइ जीवनको भोगाइमा
हजुर।
10 वर्षको साउदीको अनुभव, परदेशको दुःख पीडा कसरी काटियो होइन? भनिन्छ नि सुखमा त सबैको वाह वाह भइन्छ, तर दुःखको सङ्घर्ष कसैले देखेको हुँदैन। तपाईँको यो सङ्घर्ष, तपाईँको अनुभव अलिकति खुलस्त पारिदिनु।
पहिला म दाइ यहाँ साउदी आउँदाखेरि म लेबरमा आएको थिएँ। लेबरमा आइसकेपछि म अफिसमा घुसेँ, अफिस लाइनमा घुसेँ। अफिस लाइनमा घुसिसकेपछि म्यानेजरले सपोर्ट गर्यो नि त। म्यानेजर सपोर्ट गरिसकेपछि मैले लाइसेन्स निकालेँ।
Driving licence.
हजुर, लाइसेन्स निकालिसकेपछि 2 सालपछि म ड्राइभिङ लाइनमै छु। पहिला म साइटमा काम गर्थेँ, अहिले म हेड यही अल्कासीमा थिएँ, अनि यहीँ देरानमा थिएँ।
कुन ठाउँमा हुनुहुन्थ्यो साइट? अल्कासी।
अहिले म हेड अफिसमा काम गर्दैछु।
अलखबर।
हजुर, हेड अफिसमा काम गर्दा पनि मलाई एकदम साथ सपोर्ट गरेर यहाँसम्म पुर्याउनु भएको छ। हाम्रो सुपरभाइजर हुनुहुन्छ,
के नाम भन्नुभयो उहाँको?
उहाँको राम गुरुङ हो, उहाँ पोखरा हो घर उहाँको।
राम गुरुङ, पोखराको।
एकदम उहाँको साथ सपोर्ट एकदम मिलेको छ।
हजुरलाई मात्रै नभएर उहाँले सकेसम्म हजुरहरूको डिपार्टमेन्टमा सबैलाई त्यत्तिकै सहयोग गरेको हामीले पाउँछौँ।
हजुर,
उहाँलाई तपाईँको लागि यति सपोर्ट गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद, हात जोडेर धन्यवाद गर्न चाहन्छु।
आगामी दिनहरू नेस्मामा कति दिन बस्ने विचार छ त नि?
अब शरीरले साथ दियो, समय अब मिल्दै गयो भने, साथ दियो भने पर बसिन्छ।
पक्कै पनि सबैको माया छ, काम पनि जहाँसम्म ठिक ठिकै छ यत्तिको।
हजुर हजुर, यत्तिको राम्रै हो विदेशमा।
त्यो हुँदाखेरि समयले साथ दिएसम्म निरन्तरता दिनुहोला, सबैभन्दा त स्वास्थ्यको ख्याल राख्नुहोला।
हजुर
अब हामी अन्त अन्तमा छौँ, साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ,
हजुर
कुनै नेपालदेखि कलाकारहरू वैदेशिक रोजगारको सिलसिलामा पनि साउदी आउँदै हुनुहोला। साउदी आएपछि गीत गाउन पाइएला नपाइएला त्यो पनि हुनसक्छ, त्यसको लागि केही कुरा राखिदिनु न।
हजुर। साउदी आइसकेपछि अब साउदीमा प्राय स्टुडियो कमै छ,
रेकर्डिङको लागि।
रेकर्डिङको लागि कमै छ स्टुडियो। प्रोग्राम भइराखेको हुन्छ, संस्थाले प्रोग्राम राखेको हुन्छ। हामीले अवसर पाउनु भनेकै त्यही संस्थाबाट हो। त्यता चान्स मिल्छ गीत गाउने।
आफ्नो चाहिँ जुन चलिरहेको गीतहरूलाई कन्टिन्युटी दिन चाहिँ प्रशस्त पाइन्छ होइन, तर रेकर्डिङको लागि चाहिँ यहाँ चाहिँ अलिकति त्यस्तो सुविधा छैन।
हजुर, त्यति सुविधा छैन, सायद रियादमा छ होला।
ठिकै छ, ठिकै छ, यसको लागि पनि अझै बुझेर हामी अपडेट पनि गरौँला।
हजुर,
ल अन्त अन्तमा छौँ, अरू केही मनको कुरा त्यस्तो बोल्नु छ, भन्नु छ?
सबै त अब भइसक्यो। अब फेरि पनि एकचोटि दर्शकहरूलाई, हाम्रो माया भनेको दर्शक हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै
आजलाई छुट्यौँ त।
आजलाई छुट्यौँ।
हस् त, आइदिनु भयो, नमस्ते।
नमस्कार।